बजेटमा सकारात्मक कुराहरू केही साङ्केतिक रूपमा छन्, तर त्यो मध्यमवर्गीय हितको कुरा छ। आधारभूत वर्गका लागि बजेटमा कुनै कुरा आएन, आधारभूत वर्गलाई छोएन, युवाहरूलाई छोएन, उद्यमशीलताको बारेमा आएन, युवाहरूलाई रोजगारी दिने विषय आएन। त्यति मात्रै होइन, विदेशी विश्वविद्यालयलाई देशभित्र शैक्षिक संस्था चलाउनको लागि, कलेज चलाउनको लागि आमन्त्रण गर्ने भनियो। स्वदेशको शैक्षिक उन्नयन प्रगति गर्ने र स्वदेशी विश्वविद्यालयलाई ब्याकअप गर्ने खालको यसमा सोच आएन। यसरी समष्टिमा भन्दाखेरि यो बजेट मध्यमवर्गीय हितका लागि केही कुरा प्याकेजमा दिन खोजेको देखिन्छ, तर समष्टिगत आर्थिक उन्नतिका लागि भने यो बजेट निराशाजनक छ। अघि मैले भनिसकेँ कि ऋण आन्तरिक राजस्व परिचालनको विषयमा उहाँ कमजोर देखिनु भएको छ, वैदेशिक ऋणमा भर पर्न खोज्नु भएको छ। त्यो वास्तविक वैदेशिक ऋण पनि आउँदैन र आन्तरिक राजस्व पनि त्यो अहिलेको लक्ष्य पुरा हुन सक्दैन। यसो भइसकेपछि यो बजेट बिचैमा खर्च गर्न नसक्ने र धराशायी हुने खतरा देखिन्छ।